नमस्कार everyone, welcome to Smart Aayog Vet। साथीहरू, आज चाहिँ म तपाईहरूमा आज माछा पालनसँग सम्बन्धित क्वेसनहरू लिएर उपस्थित भइसकेको छु, जुन चाहिँ लोकसेवामा सोधिएका र सोध्न सक्ने सम्भावना धेरै बोकेका क्वेसनहरू लिएर आइसकेको छु। 20वटा क्वेसन लिएर आएको छु र भिडियो सुरु गर्नुभन्दा मैले भिडियो बनाउने क्रममा क्वेसन आन्सरको डिस्कसन गर्ने क्रममा प्लस पोइन्ट पनि दिने गर्दछु र यदि तपाईलाई आवश्यक पर्दछ भने नोट गर्नुहोला। र च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला ताकि मलाई मोटिभेसन मिलिरहोस् र मैले रेगुलर हाल्ने भिडियोहरू तपाईबाट नछुटुन् र रेगुलर बेसिसमा हेर्नको लागि पनि नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। ढिला नगरिकन हामी आफ्नै विषयवस्तुतर्फ लागौँ है त। प्रश्न नम्बर 1, हाल नेपालमा कति जातका माछा पाइन्छ? अप्सनहरू रहेका छन् 232, 3, 4, 2। राइट आन्सर रहेको छ अप्सन 1 हो, 232 प्रकारका अथवा 232 जातका माछाहरू चाहिँ पाइन्छ। र अप्सन बीमा रहेको छ 3वटा। नेपालमा चाहिँ 3वटा स्वदेशी माछाहरू पाइन्छन्, इन्डियन मेजर कार्प माछाहरू पाइन्छन्। ती के के हुन् त? रहु, नैनी, भाकुर। कहिलेकाहीँ इन्डियन मेजर कार्प माछाहरू तलका मध्ये कुन हो भनेर पनि आउन सक्छ। त्यसको लागि चाहिँ इन्डियन मेजर कार्पभित्र पर्ने माछा यानि कि स्वदेशी माछा रहु, नैनी, भाकुर, यो तिनवटा तपाईँले बिर्सनु हुँदैन। र अप्सन सी को 4वटा चाहिँ विदेशी जातका माछाहरू रहेका छन्। र विदेशी जातका माछाहरूमा के के हुन् त? Common carp, grass carp, big head carp र सिल्भर कार्प रहेका छन्। र त्यसै गरी अप्सन डी को 2 चाहिँ नेपालमा मात्र पाइने माछाका जातहरू रहेका छन्। त्यो चाहिँ जम्मा 2वटा जुन चाहिँ नेपालमा मात्र पाइन्छ, त्यो के के हुन् त? ट्राउट एन्ड स्नो ट्राउट भन्ने चाहिँ नेपालमा मात्र पाइने जातहरू, दुईटा जातहरू रहेका छन्। ओके, अब हामी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2, माछाको मासुमा पाइने तत्त्वहरू के के हुन्? माछाको मासुमा पाइने तत्त्वहरू के के हुन्? अप्सनहरू रहेका छन् lysine, methionine, omega 3 fatty acid, all। यसको राइट आन्सर रहेको छ अप्सन डी को अल, यो सबै नै पाइन्छन् माछाको मासुमा। प्रश्न नम्बर 3, माछाको मासुमा कुन भिटामिन पाइन्छ? अप्सनहरू रहेका छन् vitamin D, vitamin A, option सीमा रहेको छ बोथ, डीमा रहेको छ भिटामिन सी। राइट आन्सर रहेको छ अप्सन सी को बोथ। माछाको मासुमा चाहिँ भिटामिन डी र भिटामिन ए पाइन्छ भनेपछि अप्सन सी को चाहिँ राइट आन्सर रहेको छ बोथ। र समुद्रिक माछाहरूमा चाहिँ बढी मात्रामा ओमेगा 3, आयोडिन र भिटामिन ए तथा फलाम पाइने हुनाले चाहिँ यो समुद्री माछाहरू धेरै खाएमा, सेवन गरेमा चाहिँ मानिसहरूमा अन्धोपना, एनिमिया, गलागाड जस्ता हुनबाट बचाएर तन्दुरुस्त राख्दछ। ल, कति धेरै फाइदा रहेछ त। यदि तपाईँले माछा खानुहुन्न भने अब माछा खान सुरु गर्नुहोस् है, धेरै फाइदा छ। मासु खानुभन्दा माछा खानु फाइदा छ है। ओके, प्रश्न नम्बर 4 तर्फ लागौँ हामी। प्रश्न नम्बर 4 मा रहेको छ, 1 केजी माछाबाट कति किलो क्यालोरी शक्ति पाइन्छ? राइट आन्सर रहेको छ 600 देखि 700 किलो क्यालोरी शक्ति पाइन्छ 1 केजी माछाबाट। ओके, प्रश्न नम्बर 5, फोक्सो विकसित भएको माछा कुन हो? अप्सन रहेका छन् मागुर, कमन कार्प, घाँस क्राप, नैनी। राइट आन्सर रहेको छ अप्सन ए को मागुर माछामा चाहिँ फोक्सो विकसित भएको हुन्छ। एन्ड अप्सन बी को कमन कार्प र नैनी चाहिँ दुईटै बटम फिडर ओम्निभोरस माछा हुन्। प्रश्न नम्बर 6, माछाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? राइट आन्सर रहेको छ इच्थायोलोजी अथवा फिसिकल्चर पनि भनिन्छ। के भनिन्छ रे? इच्थायोलोजी अर फिसिकल्चर पनि भनिन्छ। प्रश्न नम्बर 7, सामान्यतया पखेटा कति प्रकारका हुन्छन्? के को भनेर नभन्नु होला, किनकि हामीले माछा पालनको माछाकै कुरा गरिरहेको छौँ, त्यही भएर माछाको भनेर मैले राखिनँ। सामान्यतया पखेटा कति प्रकारका हुन्छन् त? 5 प्रकारका हुन्छन् माछामा। के के हुन् त? Pectoral fin, pelvic fin, dorsal fin, caudal fin, anal fin, यी 5वटा हुन्छन्। र पेल्भिक फिन र पेक्टोरल फिन चाहिँ जोडामा हुन्छ, जोडी, र 3वटा बाँकी रहेका छन् जुन dorsal, caudal fin and anal fin चाहिँ यिनीहरू चाहिँ बिजोडी, एक एकवटा मात्रै हुन्छ। प्रश्न नम्बर 8, आधुनिक माछा पालनको सुरुवात कहिलेबाट भएको थियो? राइट आन्सर रहेको छ विक्रम सम्वत 2004 सालबाट चाहिँ आधुनिक माछा पालनको सुरुवात भएको थियो। प्रश्न नम्बर 9, मत्स्य विभागको स्थापना कहिले भएको हो? मत्स्य विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2023 सालमा भएको हो। मत्स्य विभागको स्थापना विक्रम सम्वत 2023 मा भएको थियो। प्रश्न नम्बर 10, मत्स्य विकास हेटौँडाको स्थापना कहिले भएको थियो? मत्स्य विकास हेटौँडाको स्थापना विक्रम सम्वत 2024 सालमा भएको थियो। विक्रम सम्वत 2024 सालमा भएको थियो। प्रश्न नम्बर 11, ट्राउट ह्याचरी त्रिशुलीको स्थापना कहिले भएको हो अथवा कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2027। ट्राउट ह्याचरी त्रिशुलीको स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 2027। मैले रिपिटेसन गरिरहेको छु किन तपाईँहरूलाई सुन्दाखेरि अझ रिपिटेसन भयो भने चाहिँ अलिकति सम्झिन अझ इफेक्टिभ होस् भनेर है। र प्रश्न नम्बर 12, मिश्रित माछा पालनको सुरुवात कहिलेबाट भएको थियो? मिश्रित माछा पालन यानि कि पोलिकल्चरको सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 2035-36बाट सुरु भएको थियो। विक्रम सम्वत 2035-36बाट पोलिकल्चर मिश्रित माछा पालनको सुरुवात भएको थियो। प्रश्न नम्बर 13, मत्स्य विकास महाशाखाको स्थापना कहिले भयो? मत्स्य विकास महाशाखाको स्थापना कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2052-53 भएको थियो। विक्रम सम्वत 2052-53 भएको थियो मत्स्य विकास महाशाखाको। र मत्स्य विभागसँग नझुक्किने है, फेरि मत्स्य विभाग चाहिँ 2023 हो विक्रम सम्वत। प्रश्न नम्बर 14, कुल गृहस्थ उत्पादनमा माछा पालनको योगदान कति प्रतिशत रहेको छ हाल? यो चाहिँ तपाईँहरूको लागि प्रश्न। जसरी मैले तपाईँहरूको लागि सहयोगको लागि भिडियो इफोर्ट लगाएर बनाइरहेको छु, त्यसै गरी मलाई इनर्जी दिनको लागि चाहिँ तपाईँहरूले कमेन्टमा फटाफट कमेन्ट गर्नुहोला। कुल गृहस्थ उत्पादन कृषि डायरी 2078 को अनुसार चाहिँ माछा पालनको योगदान कति रहेको छ। सो जसरी मैले मेरो किम्ती समय तपाईँहरूको लागि दिइरहेको छु, त्यसै गरी तपाईँको 1 मिनट समय मेरो लागि छुटाएर भने पनि कमेन्ट गर्नुहोला। म हेर्न चाहन्छु यो भिडियोमा कतिवटा कमेन्ट आउँछ र कतिजनाले कमेन्ट गर्नुहुन्छ। ओके, त्यसको बेसिसमा यदि धेरैजनाले कमेन्ट गर्नुभयो, धेरैजनाले सपोर्ट गर्नुभयो भने मैले माछा पालन सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउनेछु है। भनेपछि तपाईँले अवश्य पनि ढिला नगरिकन फटाफट कमेन्ट गर्नुहुन्छ, I hope. प्रश्न नम्बर 15, ओपरकुलमको मुख्य काम के हो? ओपरकुलमको मुख्य काम के हो त? सुन्ने, hearing organ. Hearing organ of fish is what भने नि ओपरकुलम, सुन्ने। प्रश्न number 16, sensory organ of fish कुन हो? सेन्सरी अर्गान अफ फिस, फिसको सेन्सरी अर्गान चाहिँ कुन हो त भन्दाखेरि लेटेरल लाइन। कुन हो? Lateral line. Okay, प्रश्न नम्बर 17, माछाको मस्तिष्कमा कति जोडा क्रानियल नर्भ हुन्छन्? माछाको मस्तिष्कमा कति जोडा क्रानियल नर्भ हुन्छन्? राइट आन्सर रहेको छ 10 जोडा। हुन त यहाँ अप्सनमा 12, 18, 8 गरेर राख्न सकिन्थ्यो, तर सिधै भनिदिउँ भनेर मैले 10वटा राखेँ। 10वटा नै राइट आन्सर हो। माछाको मस्तिष्कमा चाहिँ क्रानियल नर्भ चाहिँ 10 जोडा हुन्छन् है। प्रश्न नम्बर 18, माछाको मुटुमा कतिवटा च्याम्बर हुन्छन्? Fish is 2 chamber hearted भन्छन्। दुईवटा च्याम्बर हुन्छन्, एकवटा अरिकल र एकवटा भेन्ट्रिकल। प्रश्न नम्बर 19, रहु माछाको प्रजनन समय कुन महिनामा हुन्छ? जुन अगस्तमा हुन्छ। र plus point Indian major carp माछाहरू तिनैवटा जातहरू रहु, नैनी, भाकुरको चाहिँ प्रजनन समय चाहिँ जुन अगस्त है। कतिवटा? तिनवटा माछा जुन चाहिँ इन्डियन मेजर कार्प के के हो न? रहु, नैनी, भाकुर, तिनीहरूको चाहिँ प्रजनन समय चाहिँ जुन अगस्त रहेको छ। प्रश्न नम्बर 20, कमन कार्प माछाको वैज्ञानिक नाम के हो? यो त धेरैलाई थाहा नै छ। मैले अलरेडी माछाको वैज्ञानिक नामको मात्रै भिडियो बनाएर हालेको छु, अपलोड गरेको छु। यदि हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर फटाफट हेर्नुहोला। यदि त्यो भिडियो हेर्नु भएको छ भने सबै नै कुन कुन माछाको हो भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। ओके, सरी, एमा रहेको छ Cyprinus carpio, Labeo rohita, Oncorhynchus mykiss, Ctenopharyngodon idella. Right answer रहेको छ अप्सन ए को कमन कार्प माछाको वैज्ञानिक नाम साइप्रिनस कार्पियो रहेको छ भन्दाखेरि लेबियो रोहिटा यो त रहु माछाको भन्ने धेरैलाई थाहा नै छ। ओके, अप्सन बी को। त्यस पछाडि अप्सन सी को ओन्कोराइन्चस माइकिस, ओन्कोराइन्चस माइकिस चाहिँ रेनबो ट्राउटको वैज्ञानिक नाम रहेको छ। र अप्सन डी को सिटिनोफेरेङ्डोन एडेला, यो चाहिँ के को होला त? यो चाहिँ ग्रास कार्पको। यसमा सम्झिने ट्रिक अलिकति सेयर गर्न चाहन्छु। सिटिनोफेरेङ्डोन एडेला कुन माछाको वैज्ञानिक नाम हो त? Grass carp. CG temple सुन्नुभएको छ तपाईँले? एनिवे धेरैजना घुम्न पनि जानुभएको होला। सिजी टेम्पल, सी भनेको सिटिनोफेरेङ्डोन इडेला भनेर सम्झिनु पर्यो र जी भनेको चाहिँ ग्रास कार्प। सिजी टेम्पल जाउँ घुम्न, ग्रास कार्प माछा हेर्न, जे भनेर पनि जे होस् कसरी हुन्छ तपाईँले लामो समयसम्म एकचोटि पढेर सम्झिनु पर्यो है त। साथीहरू, यो भिडियोमा यति नै। तपाईँलाई यदि मेरो भिडियो हेरेर केही न केही सिक्ने अवसर पाउनु भएको छ भने, भिडियो इन्फर्मेटिभ लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला एन्ड साथीहरूमा सेयर पनि गर्नुहोला। भन्छ नि सेयरिङ is caring होइन? सो तपाईँहरूले पनि अवश्य पनि सेयर गर्नुहुन्छ, थाहा छ मलाई। यो भिडियोमा यति नै है। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्दै गर्नुहोस्। यो भिडियोमा चाहिँ यति नै। अन्तिममा thanks for watching.